धन्यवाद छ। आज पनि यसरी तपाईँहरूको बिचमा म एउटा भिडियो लिएर उपस्थित हुन सकेको छु। त्यसले गर्दा हजुर सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज चङ्गाइको विषयमा है, र विशेष गरी अभिषेक जोशीको एउटा भनाइ छ कि चङ्गाइ चाहिँ भनौँ तिमीहरूले गर्न सक्छौ भनेदेखि त्यही विषयमा गरेको छ। मर्कुस 16:16 चाहिँ भनिएको छ कि तिमीहरूले विषै खाए पनि तिमीहरूलाई हानि हुने छैन र चाहिँ विश्वास गर्नेहरूले चाहिँ सर्पहरू समात्ने छन् भनेर भनेको छ। भनेदेखि किन तपाईँहरू सर्प समातेर देखाउनुहुन्न र किन तपाईँहरूले चाहिँ विषहरू खानुहुन्न, केवल त्यही बिमारीको चङ्गाइको लागि मात्रै प्रार्थना गर्नुहुन्छ भन्ने उहाँको एउटा भनाइ छ। तर ती सब विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ म तपाईँलाई एउटा परमेश्वरको वचन अलिकति पढेर सुनाउन चाहन्छु। र त्यहाँ जानुभन्दा पहिला म तपाईँलाई एउटा छोटो विनम्र अनुरोध छ, तपाईँहरू जसले पनि पहिलाचोटि यो च्यानल, यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद छ। आउनुहोस् अब हामीहरू मेन विषयतिर जाउँ। मेन विषयमा जानुभन्दा पहिला म तपाईँहरूलाई परमेश्वरको वचन पढेर म सुनाउनेछु। आउनुहोस्, परमेश्वरको वचन म तपाईँहरूलाई पढ्नेछु। प्रभुको वचन होशेको किताब 4 अध्यायको 6 पदमा यसो लेखेको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको व्यवस्था गर्नेछु। परमेश्वरको वचनमा हामी सबैलाई आशिष होस्। विशेष गरी यहाँ एउटा मेन कुरा चाहिँ के भन्दैछ भनेदेखि मेरा प्रजा चाहिँ ज्ञानको कमी भएका कारणले चाहिँ नष्ट भएका छन्। विशेष गरी आज म के भन्न चाहँदैछु भनेदेखि चाहिँ आज क्रिस्चियन विश्वासीहरू परमेश्वरका छोराछोरीलाई चाहिँ सम्पूर्ण ज्ञान प्रभुले दिनुहुन्छ। किनकि आज हामीहरू एउटा अज्ञान जस्तो, एउटा मूर्ख जस्तो, अनि एउटा लाटो जस्तो, एउटा बच्चा जस्तो भएर चाहिँ हामी काम गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको ज्ञान चाहिँ के हुन्छ भनेदेखि हामीमा काम देख्दैन। त्यसले गर्दाखेरि हामी ज्ञान कमी भएको र पनि जब ख्रिस्ट येशू क्रिस्चियनहरू परमेश्वरका छोराछोरीहरू चाहिँ अनि हामीहरू ज्ञानलाई इस्तेमाल गर्नुपर्छ। आज विशेष गरी हामी के भन्छौँ भनेदेखि हामी राम्रोसँग बाइबल पढेर हेऱ्यौँ भनेदेखि चाहिँ हामीहरू त्यहाँ परमेश्वरले चाहिँ भनौँ एउटा हामीलाई उदाहरण देखाउँदै हुनुहुन्छ। भनौँ यो कुरा के भन्नुहुन्छ भनेदेखि चङ्गाइ भन्ने कुरा हामी प्रचार गर्दैछौँ होइन। चङ्गाइ भन्ने कुरा चाहिँ के हो भनेदेखि हामी क्रिस्चियन येशूमा आउने, प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै, क्रिस्चियन हुने बित्तिकै चाहिँ बिमार निको भएकै भएकै गर्छ भन्ने कुरा होइन। किनकि सबैभन्दा ठुलो कुरा चाहिँ हामी येशू ख्रिस्टलाई विश्वास गर्नुपर्ने बिमारीबाट निको हुनको लागि त्यो कुरा पनि होइन। आज धेरैचोटि हामी विश्वासीहरू के गर्छौँ भनेदेखि हामी क्रिस्चियन भइसकेपछि चाहिँ, हामी विश्वासी भइसकेपछि चाहिँ अब हामीहरू हस्पिटल डक्टर जानु पर्दैन भन्ने त्यस्तो खालको धारणा पनि हामी विश्वासीहरूमा छ। एकजना साथी हुनुहुन्थ्यो मसँग, सुसमाचार प्रचारको लागि हामीहरू गएका थियौँ र जाँदै गर्दाखेरि के भयो भन्नुहुन्छ भनेदेखि उहाँ चाहिँ हामी राति एउटा गाउँ घुम्दा घुम्दै के भएको थियो भनेदेखि राति एउटा अँधेरामा उहाँको आँखामा छ्यास्स सिटाले घोच्यो। सिटाले घोचेपछि चाहिँ अन्त अनि के भयो भनेदेखि उहाँको आँखा एकदम पोलेको छ, आँसु झरेको छ, आँसु झरेको छ। अनि मैले भने, तपाईँ एउटा सानो ड्रप लिएर लगाउनुहोस् न आँखामा, तपाईँलाई अलिक शान्ति पाउनुहुन्छ भनेको। होइन, म त 18 साल भयो मैले कुनै दबाई गरेको छुइनँ, किनकि मलाई त परमेश्वरले नै चङ्गाइ गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। एक प्रकार हो, परमेश्वरमाथि भरोसा राख्नु, विश्वास राख्नु, विश्वास गर्नु राम्रो कुरा हो, तर पनि त्यस्तो खालको अज्ञानता हिसाबको विश्वास राख्नु चाहिँ हाम्रो निम्ति बेफाइदाको कुरा छ। किनकि सम्पूर्ण ज्ञान परमेश्वरले हामीलाई दिनुभएको छ। म के भन्न चाहन्छु भनेदेखि यो ज्ञानको इस्तेमाल तपाईँ र मैले चाहिँ गर्नुपर्छ, विश्वासीहरूले गर्नुपर्छ। हेर्नुहोस्, विशेष गरी हामी परमेश्वरको वचनलाई हेऱ्यौँ भनेदेखि त्यहाँ प्रभुले गर्नुहुन्छ, गर्न नसक्ने कुरा होइन। सिटाले घोचे त के सबै कुरो मृत्युदेखि बचाउन सक्ने मृत्युञ्जय परमेश्वर हुनुहुन्छ होइन। परिस्थिति परमेश्वरले हेर्नुहुन्छ, माहौल परमेश्वरले हेर्नुहुन्छ। विशेष गरी आज हामीहरू चाहिँ कुन माहौलमा छौँ त्यो माहौल चाहिँ हामीहरू आफूले जान्नुपर्छ। किनकि सबै कुरो परमेश्वरले गर्नुहुन्छ भनेर सबै कुरो हामी परमेश्वरको हातमा नै सम्पिन्छौँ भनेदेखि त्यस्तो खालको विश्वास चाहिँ त्यो विश्वास होइन, त्यो चाहिँ ज्ञानको कमी भनेर भन्छ। विशेष गरी आज हामीहरू बाइबलमा हेऱ्यौँ भनेदेखि हो, परमेश्वरले जब इजरायलीहरू चाहिँ जब मिश्र देशमा गुलामी भएर बसेका थिए, परमेश्वरले त्यहाँबाट निकालेर लिएर आउनुभयो। अनि उजाड स्थानमा चाहिँ उनीहरू 40 साल, 40 दिनको बाटो 40 साल लाग्यो। किनभने भनेदेखि उनीहरूमा चाहिँ धेरै कुरो त्यो भनौँ यात्रामा धेरै कुरा सिक्नु पर्ने थियो र त्यही यात्राभरिमा उनीहरूले धेरै परमेश्वरको विरोधमा गल्ती पनि गरेको कारण चाहिँ उनीहरूमा चाहिँ भनौँ धेरै दिन लाग्यो भन्ने धेरैजना विचारहरू छ। धेरै स्कलरहरू जो चाहिँ भनौँ परमेश्वरका प्रचारकहरूको त्यस्तो चाहिँ एउटा विचारहरू छ। तर विशेष गरी अनि ती समयमा चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई के कस्तो कार्य गर्नुभयो त भन्दा एउटा अचम्मको कार्य गर्नुभयो। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि चट्टानबाट पानी निकाल्नु भयो। त्यहाँबाट मरुभूमिमा केही नहुने जग्गामा परमेश्वरले चाहिँ आकाशबाट मन्ना झार्नुभयो र त्यो गर्न सक्नुहुन्छ। तर मन्ना झार्नुभयो, तर जब परमेश्वरले चाहिँ त्यहाँबाट यहुदीहरूलाई जब कनान देशमा पुगिसकेपछि त मन्ना पनि झरेन अनि चट्टानमा पानी पनि निस्केन। किनकि सिचुएसन त्यो चाहिँ भनौँ परिस्थिति त्यो माहौल चाहिँ त्यतिखेर अप्ठ्यारोको माहौल थियो। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो भनेदेखि चाहिँ भनौँ मन्ना पनि झार्नुभयो र चट्टानमा मरुभूमिमा पानी पनि निकाल्नुभयो। तर जब के भन्छ कनान देशमा पुगिसकेपछि त त्यहाँ एभाइलेबल थियो, सबै कुरो त्यहाँ प्रशस्त थियो, त्यहीँ अन्नहरू उब्जन्थे, त्यहाँ काम गरेर खान पर्थ्यो भनेदेखि त प्रभुले आकाशबाट मन्ना झार्नु भएन नि त, स्वर्गबाट मन्ना झार्नु भएन नि त। त्यसले गर्दाखेरि आज तपाईँ र म हामी विश्वासीहरूले पनि यो कुरो सोच्नुपर्छ कि कुन कुराको सिचुएसन, हाम्रो परिस्थिति चाहिँ माहौल चाहिँ कस्तो खालको छ, त्यो कुरो हामीले बुझ्नु पर्दछ। त्यसले गर्दा हामी ज्ञान कमी भए जस्तो हुनु हुँदैन, किनकि हामीले चाहिँ ज्ञान इस्तेमाल गर्नुपर्छ। अनि हामीले के भन्छ भनेदेखि हामीहरू डक्टरकामा पनि हामी जानुपर्दछ, किनकि हामी प्रार्थना गर्छौँ। हो, इलाज गर्ने सम्पूर्ण स्याहार सुसार गर्ने त डक्टर हो, डक्टरले इलाज गर्छ, तर चङ्गाइ त परमेश्वरबाट आउँछ। किनकि सबै कुरो डक्टरले मर्नबाट बचाउने चाहिँ होइन, जीवन दिने र जीवन लिने त परमेश्वर हुनुहुन्छ। त्यो समय त परमेश्वरलाई थाहा छ, तर के भन्छ डक्टरहरूले चाहिँ इलाज गर्नेहरू हो, उहाँले जुन चाहिँ लागु भएको मेडिसिनहरू दिने हो, तर चङ्गाइ त परमेश्वरबाट आउँछ। म चाहिँ तपाईँहरूलाई त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामी ज्ञान कमी भएको जस्तो व्यक्ति, किनकि वचनमा लेखेको छ उहाँ के भन्छ तपाईँहरूले चाहिँ सर्प किन समात्नुहुन्न र विष किन खानुहुन्न, खालि चङ्गाइको मात्रै प्रचार गर्नुहुन्छ भनेर भन्दै गरेको चाहिँ मैले सुन्दै थिएँ। यस विषयमा चाहिँ म के भन्छु भनेदेखि चाहिँ वचनमा के लेखेको छ भनेदेखि प्रभु येशू मसीह नै स्वयं परमेश्वर सबै कुरा गर्न सक्ने, चार चार दिनको मुर्दालाई जीवित पार्न सक्ने हुने र त्यसरी चाहिँ मरेका मुर्दाहरू, रोगीहरू, ल्याङ्ग्राहरू, अन्धाहरूलाई हिँडाउन सक्नुहुने त्यत्रो परमेश्वर भएर पनि किनकि उहाँले परमेश्वरलाई परीक्षा गर्नु भएन। जब उहाँको अगाडि शैतान आएर चाहिँ तिमी त परमेश्वरको पुत्र हो, यो ढुङ्गालाई रोटी बनाऊ न, तिमी त्यसरी रोटी पनि बनाउन सक्छौ, खान सक्छौ नि भनेर भन्नुभयो। हो, गर्न सक्नुहुन्थ्यो, किनकि आज 3टा रोटी र 5वटा माछाले चाहिँ 5000 मान्छेलाई खुवाउन सक्नुहुँदो रहेछ भनेदेखि उहाँले त ढुङ्गालाई रोटी बनाउन कुन ठुलो कुरो थियो, तर उहाँले बनाउनु भएन। तर उहाँले के भन्नुभयो भनेदेखि लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर्नु। किनकि परमप्रभु परमेश्वरको जब हामीहरू चाहिँ आज त्यो के भन्छ प्रभुले मलाई बचाइहाल्नुहुन्छ भनेर साँप समात्नु, प्रभुले मलाई बचाइहाल्नुहुन्छ भनेर हामी विष खान्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ हामीहरू विश्वास चाहिँ होइन, त्यो चाहिँ हामीले परमेश्वरलाई जाँचेको। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको चाहिँ परीक्षा नगर भनेको छ। त्यसले गर्दाखेरि हामीहरू चाहिँ त्यो गर्दैनौँ। त्यस्तो खालको सिचुएसन आउँछ, त्यस्तो खालको परिस्थिति आउँछ, जब परमेश्वरले पनि त्यस्तो खालको परीक्षाहरू लिएर आउनुहुन्छ भनेदेखि र त्यो परीक्षामा पनि हामीहरू त्यो समय पनि प्रभुले हामीलाई बचाउनुहुन्छ। र अर्को नम्बर कुरोमा के भन्छ, बिच्छीहरू साँपहरू भनेको चाहिँ अनि यस्तो विषाक्त कुराहरू भनेको चाहिँ यही हो कि डाइरेक्ट साँपहरू, डाइरेक्ट बिच्छीको कुरा होइन। यसमा चाहिँ यो पनि देखिन्छ कि अझ बिच्छी अनि साँप भने जस्तो चाहिँ जस्तो यो भनौँ कोरोना भाइरस जस्तो अहिले जुन खालको रूढीहरू वादीहरू खालको आइरहेको छ, जस्तो चाहिँ कोभिड-19 जस्तो, जस्तो यो भनौँ अहिले भनौँ नोभल कोरोना भाइरस जस्तो आज संसारमा चाहिँ यसले तीव्र गतिमा चाहिँ आज मान्छेलाई भनौँ सङ्कटमा लगिरहेको छ भनेदेखि अब यहाँभन्दा अर्को बिच्छी, यहाँभन्दा अर्को साँप चाहिँ के हुन्छ र? त्यसले गर्दाखेरि प्रभु येशूले चाहिँ डिस्टान्समा भन्नुभएको थियो कि यो चाहिँ डाइरेक्ट साँप समात्ने, डाइरेक्ट विष ठाडो घाँटी पारेर खाने कुरा होइन, तर यस्ताहरूबाट पनि बचाउँछ भन्दाखेरि चाहिँ कति कुराहरू चाहिँ यस्ता खालका रूढीहरू, यस्ता सङ्कटहरू, यस्ता खालका चाहिँ भनौँ परिस्थितिको बारेमा प्रभु येशू ख्रीष्टले कुरा गर्नुभएको थियो। त्यसले गर्दाखेरि आज हामी ख्रीष्ट येशूमाथि विश्वास गर्ने चाहिँ ती सबैमाथि अधिकार गर्नेछौँ। किनकि आज हामी क्रिस्चियन धर्म लिनेले अनि म क्रिस्चियन हुँ भनेकाले गर्दा कुरा होइन, येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूमाथि चाहिँ त्यो चिन्ह हुनेछ भनेको छ। त्यसले गर्दा तपाईँ र म ख्रीष्ट येशूमाथि विश्वास गर्नेसँग चाहिँ यस्तो खालको परिस्थिति, यस्तो खालको भनौँ सङ्कटहरू, तकलिफहरू।
चाहिँ आउँदै गर्दा प्रभुले हामीलाई बचाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि आज के भन्न चाहन्छु भनेदेखि हामीहरू चाहिँ जुन परमेश्वरले हामीलाई दिनुहुन्छ, भनौँ यो महलमा हामी भनौँ डक्टरकामा पनि हामी जानुपर्दछ, किनकि इलाजहरू सबै कुरो संसारमा प्रभुले तयार गर्नुभएको छ। किनभने के भजन सङ्ग्रहको 24 अध्यायमा पढ्यो भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि पृथ्वी अनि त्यसमा भएका जे जति छन् परमप्रभु तिमीहरूका परमेश्वरकै हुन् भनेको छ। किन सम्पूर्ण ज्ञानको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर चाहिँ वचनले हामीलाई देखाउँदछ। त्यसले गर्दा पृथ्वीमा जति पनि यहाँ भएका, पृथ्वी अनि त्यसमा भएका जे जति छन् परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। किनकि सबै कुरा परमेश्वरले नै सृष्टि गर्नुभएको, सबै कुरो परमेश्वरले नै बनाउनु भएको। त्यसले गर्दाखेरि पृथ्वीमा है र यहाँनिर जति कुराहरू पनि छ होइन, यी सबै कुरा परमेश्वरबाट आएको। त्यसले गर्दा म तपाईँलाई के भन्छु भनेदेखि सबै कुरा परमप्रभु परमेश्वरले नै परमेश्वरकै हुन्। त्यसले गर्दा जब हामी डक्टरकोमा जान्छौँ, त्यहाँ मेडिसिनहरू आउँछ, जे पनि आउँछ त्यो हामी लिन्छौँ भने पनि परमप्रभु परमेश्वरको आशिषद्वारा हामीहरू चङ्गाइ हुन सक्छौँ। केही दिन अगाडि हामीहरू यहाँ देख्दैथ्यौँ, हामी भारतमा एकजना व्यक्ति कोरोना पीडित हुनुहुन्थ्यो र उहाँ जब हस्पिटल लगेर गयो, हस्पिटल लग्दाखेरि चाहिँ डक्टरहरू पनि छेउमा आउन डराए, किनकि परै परैबाट बात मार्ने, 4 मिटर 5 मिटर परबाट बात मार्ने, अनि कोठा कमराको बाहिरपट्टिबाट गफ गर्ने, अनि घर परिवार पनि आउन नपाउने, वाट्सएपद्वारा मात्रै फोनद्वारा मात्रै बात गर्ने, त्यस्तो खालको परिस्थिति उहाँसँग थियो। त्यो समयमा उसले एकदमै दुःख मानिन् मनमा कि साँच्चै नै म कस्तो एक्लै भएँ, अब म कस्तो खालको रोगले भेट्यो, अनि मलाई चाहिँ आज कस्तो प्रकारको आफ्नै घरको मान्छे पनि यस्तो मर्ने अवस्थामा आउन सक्दैनन्, यस्तो खालको चाहिँ म छु भनेर आफूलाई एकदमै दुःख लाग्दाखेरि उसले बाइबल हेरेर पढ्थिन् अरे, बाइबल पढ्थिन् अनि प्रार्थना गर्थिन्। अनि परमेश्वरले हे छोरी म तँसँगै छु भनेर प्रभुले उहाँलाई धारणा दिनुहुन्थ्यो, के भन्छ सान्त्वना दिनुहुन्थ्यो, उहाँलाई ढाडस दिनुहुन्थ्यो। अनि त्यसरी जब सान्त्वना उसले पाउँथिन्, पाउँदाखेरि चाहिँ अनि प्रभुसँग उसले प्रार्थना गर्दै प्रभु मसँग हुनुहुन्छ भनेर प्रार्थना गर्दै गर्दा अनि ऊ चङ्गाइ भइन्। चङ्गाइ भइसकेपछि अनि यहाँ सोधपुछ गरी तिमीलाई चाहिँ डक्टरले के के इलाज गर्यो, के के दबाईहरू दियो भन्दाखेरि चाहिँ प्यारासिटामोलहरू र तिनै भनौँ क्लोरोक्विन फस्फेटहरू त्यस्तो जस्तो चाहिँ भनौँ मलेरियाका भनौँ भ्याक्सिनहरू ती सबै कुराहरू दियो भन्ने कुराहरू उहाँले गरे। र साधारण एउटा प्यारासिटामोलले, साधारण एउटा क्लोरोक्विनले चाहिँ आज के भन्छ यो कोरोना भाइरस निको हुँदैछ भनेदेखि चाहिँ आज त्यत्रो ठुलो रोग त होइन नि। कि यदि साधारण त्यत्रो ठुलो रोग हो भनेदेखि त त्यो दबाईले चाहिँ मेडिसिनले मात्रै निको भएको होइन नि त, त्यहाँ त स्वयं परमेश्वरको अनुग्रह थियो नि त। त्यसले गर्दा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि हरेक सिचुएसनमा चाहिँ हरेक परिस्थिति अनुसार परमेश्वरले काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि भनौँ संसारको पनि जब हामी त्यो दबाईको सहारा, त्यो एउटा क्लोरोक्विनको सहारा अनि त्यो के भन्छ प्यारासिटामोलको सहारा लिएर चाहिँ परमेश्वरले चाहिँ अनि काम गरिराख्नु भएको थियो त्यो बहिनीको त्यो बा त्यो दिदीको जीवनमा। त्यसले गर्दा परमेश्वर चाहिँ संसारको भनौँ कुनै डक्टरहरूद्वारा पनि प्रभुले आशिष गरेर चङ्गाइ हुन्छ। त्यसले गर्दाखेरि हामी क्रिस्चियनहरू हस्पिटल जाँदै नजानु, दबाई पानी लिँदै नलिनु पर्ने कुरा होइन। तर त्यस्तो खालको सिचुएसन हुन्छ जुन चाहिँ डक्टर कहाँ जाँदाखेरि, हस्पिटल जाँदाखेरि पनि निको नहुने बा सन्चो नहुने त्यस्तो खालको बिमार रोगहरू छ भने परमेश्वरकोमा आउँदाखेरि निको हुन सक्छ। म यो भन्दिनँ कि र काहीँ नहुने कुरो ख्रिस्टमा पुरा निको हुन्छ, त्यो होइन। परमेश्वरको इच्छा भयो भनेदेखि त्यो निको हुनसक्छ। किनकि परमेश्वरले आफ्नो महिमा लेखिएको छ कि परमेश्वरले जसलाई प्रेम गर्न चाहनुहुन्छ प्रेम गर्नुहुन्छ, परमेश्वरले जसलाई अनुग्रह गर्न चाहनुहुन्छ त्यसलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरले चाहिँ अनुग्रह गर्नुभयो भनेदेखि त्यो बिमार निको हुन सक्छ। तर पनि सधैँभरि निको भएको होइन, तर आफ्नो समय आएपछि, जब आफ्नो जाने समय आएपछि हामीहरू जानुपर्छ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि प्रभुको इच्छा अनि प्रभुको अनुग्रह प्रभुको हातमा छ। त्यसले गर्दाखेरि हामीहरू सबै परमेश्वरमाथि भरोसा राख्नुपर्छ, किनकि प्रभुले भन्नुभएको छ आदर अनि महिमा चाहिँ मेरो हो, किनकि सबै कुरा चाहिँ परमेश्वरको भनेर म तपाईँलाई भन्न चाहन्छु। धन्यवाद छ। जति पनि मैले छोटो वचनहरू तपाईँको बिचमा राख्न सकेँ, यी वचनमाथि परमेश्वरले सुन्नुहुने हजुर सबैलाई आशिष गर्नुभएको होस्। आमेन। अनि यो भिडियो हजुर हेरेर मन पर्यो भनेदेखि लाइक गर्न नभुल्नुहोला। धन्यवाद।